के केटीहरूको फेस्टिभल, वुमेन्सको फेस्टिभल हो।
वुमेनको फेस्टिभल छैन नि त।
छैन, भुटानतिर मनाउँदैन? ठिक छ ठिक छ, म त मनाउँछु कि भनेर तिमीलाई ह्याप्पी तिज भन्न आएको।
ए, तिज तपाईँ मनाउँछ?
अब मैले त मनाउँदैन कि केटीहरूले मनाउँछ नि त, त्यही भएर हो कि भनेको। तिमीले मनाउँछ कि भनेर।
मलाई थाहा छैन नि मनाउँछ कि मनाउँदैन। मनाउँछ कि मनाउँछ पनि मनाउँछ, मनाउँछ नबुने त मनाउन नमुना छ। No, the who celebrates, they celebrate. The one who don't celebrate, they doesn't.
A okay okay okay. Juki, when you coming Nepal?
भोलि आउने नि।
भोलि? किन?
कुल बोय भेट्ने आउनु बोल्दैछ कुल बोयको मान्छेले।
साँच्चीकै?
आए।
तिम्रो आप्पाले फेरि गाली गर्ला नि त।
आप्पाले चाहिँ गाली गर्दैन बुनी, आमाले चाहिँ गर्छ ल।
आमालाई त म भनिहाल्छु नि, आमालाई त म टक्स हानिहाल्छु नि, आप्पाले फेरि गाली गर्ला मलाई।
ए, आमाले चाहिँ तपाईँ लड्का हो यसले?
आमालाई चाहिँ म टक्स हानिहाल्छु कि, आमासँग म बोलिहाल्छु, आमा हल्का यस्तो यस्तो हो यस्तो भनेर भनिहाल्छु। आप्पाले फकाउन गाह्रो हो, आप्पालाई चाहिँ छोरीले फकाउनु पर्छ कि।
हो त।
अनि त्यही पनि दुइटा
तपाईँ पहिला लड्की बना, you make yourself girl and then yeah you पटाऊ आपाको। Then Appa will be saying like, oh, it's a girl.
ल ल, म
ए
यस्तो सुन न, यस्तो भन, यता सुन यता सुन, मेरो साथीको बर्थडे छ नेपालमा, एकजना साथी हो, he is really my close friend भन, बुझेनौ? पहिला चाहिँ my close friend, आपा प्लिज let me go भन्नु भन, होइन? अनि त्यसपछि तिमी नेपालमा हो, त्यसपछि म टक्क संस्कारी दाउरा सुरुवाल ढाका टोपी लगाएर बस्छु भन्ने प्लिज ड्रेसमा, बुझेनौ?
सारा दापरा तुप्रो मलाई थाहा छैन नि त।
ए होइन, छोडिदेऊ त्यसो भए, म आप्पासँग कुरा गर, तिमी नेपाल आउने हो साँच्चीकै नै?
अँ त, भोलि आउँछ नि म।
हो?
हो, भोलि म काठमाडौँ आउँछ, काठमाडौँ।
काठमाडौँ आउने हो? अहिले चाहिँ कहाँ तिमी थिम्पूमा हो?
हो, तपाईँलाई कस्तो थाहा पायो थिम्पूमा हो बोलेर?
होइन, थाहा पाइहाल्छ नि मलाई त।
कस्तो
तिम्रो लागि त मैले जासुस पो लगाएको छु त केटाहरू, जुकी कता गएको छ, के खाइरहेको छ, कतातिर लागिरहेको छ भनेर सबले भन्छ त मलाई।
है? रहेछ, मैले पो भन्दैछ cool boy doing this, cool boy doing that, cool boy is going there, cool boy is here.
भन्दैन होला।
भन्दै रहेछ। ओ भन्दैछ सब, ओ हेर त, everyone is saying cool boy, cool boy
मलाई भुटानिज मान्छेहरूको, भुटानिजहरूको चाहिँ आवाजै मिठो के, बोलीको टोनै मिठो लाग्ने के भनेको, साँच्चीकै नै भनेको।
है।
राम्रो के, सुन्दर, सफ्ट, क्युट।
Boy,
अरे
यस्तो छ। How are you?
Juki भनेर बोलेको जुका पो पऱ्यो कि के हो? दसैँमा फ्री छौ?
दसैँमा फ्री छु।
साँच्चीकै भनेको, यहाँ खसी लिएर आउँछु नि फेरि घरमा, म कतै पनि जाँदिनँ।
म मासु खाँदिनँ।
म पनि कहिले काहीँ म पनि त्यस्तो खान चाहिँ मन लाग्दैन मलाई पनि, त्यस्तो मासु भन्ने बित्तिकै त अलिकति उयोहरू आउँछ कि, अलिक गन्ध आएको टाइप्स हुन्छ मलाई चाहिँ त्यो अलिकति नाकै अहिले नै कस्तो हस्स बनायो भाइ। मासु चाहिँ त्यस्तो लिँदिनँ म पनि सिधीमिधी चाहिँ।
खाँदा हुन्छ, खान मन हुनेले। म त्यस्तो म अहिले खाँदिनँ भनेर म अहिले अरूलाई पनि नखानु त भन्दिनँ।
नै नै, म चाहिँ ट्युसडे पनि फास्टिङ गर्छु, मेरो फ्राइडेतिर पनि फास्टिङ हुन्छ। मलाई पहिला त फेरि म खान्थेँ, त्यसपछि एगमा झरेँ, एगिटेरियन भएँ। अनि
भेजिटेरियनबाट एकैचोटि भेजिटेरियन भएँ।
त्यसपछि म भेज, अब म बिस्तारै भिगनतर्फ लाग्दैछु कि।
त्यो त गाह्रो हुन्छ।
एकदम धेरै।
गाह्रो भयो नि होस् भनेको मलाई चाहिँ I love animals होइन।
I also love animals.
हो भनेनौ त भाइ कहिले पनि त्यस्तो कस्तो म्याचिङ भएको मिल्दो रहेछ कि तिम्रो र मेरो कुराहरू देख्यौ?
आज कुन कलरको टी सर्ट छ?
ब्लू भन त आफै अनि
होइन होइन, नो।
ब्लू ए
कसरी छ?
यो ब्ल्याक होइन कि ब्लू हो?
किन ब्लू छ?
थाहा भएन खै, भगवान्ले पनि जुराएको हुनसक्छ कि this is matching, बुझेन? तिमी पनि भेजिटेरियन, म भिगन, हाम्रो कलर पनि यो ब्ल्याक ब्लू ब्लू बुझ
होइन, यो कोइन्सिडेन्स हो, कहिले काहीँ यस्तो हुन्छ,
पर।
कोइन्सिडेन्स चाहिँ होला।
ठिक छ, आज म एउटा सफल बाउ सफल बाबा भएर चाहिँ म आज मेरो सानो बेबीलाई हेर्न आएको थिएँ,
ए, म त्यसको फोटो पनि छैन, नभए फोटो भए पनि देखाउँथेँ।
तर तिमीले देखाएनौ, तर तिमीले देखाइदिनौ।
म यसो गर्छु, म भोलि होइन क्यास्परलाई जसरी भए पनि लिएर आउँछु।
क्यास्परलाई लिएर आऊ है भन्दैछु।
ए छिटो छिटो बुझाइसक्यो, प्लिज प्लिज, क्यास्पुलाई हेर्न नपाए पनि।
I'm a dog lover, मलाई डग लास्टै मनपर्छ कि भनेको। I'm a dog lover, I love pets you know. अझै ट्याटु हेर न, ट्याटु भनेको यार, how can I
म गिफ्ट गरौँ एउटा।
हो कुन कुन ब्रिड भन त?
लोकल।
लोकल ब्रिड पठाउ न मलाई, पठाउ।
कतिवटा?
कतिवटा पठाउँछु होला भाइ? दिदीलाई सोध्नुपर्छ पखै, किनकि हामीसँग एउटा अर्को पहिल्यै छ होइन।
I can see.
देखेछौ तिमीले मलाई हाम्रो उसलाई देखेछौ? पख म देखाउँछु, बोलाउँछु र। त्यो चाहिँ सुतेको छैन, त्यो चाहिँ फेरि म जस्तै छ क्या, अलिकति चङ्खे, अलिक चलाक। पुन्टे कहाँ सुतेको हौ र, कहाँ सुतेको हौ र?
अर्काको बच्चालाई त्यहाँ नआएर नछोइ, सुतिरहेको डिस्टर्ब नगर।
अर्काको बच्चालाई हेर त यहाँ तनाव थियो।
अहिले यहाँ गर्ला।
Oh cute, कति क्युट हो।
हेर न कस्तो यस्तै पारा छ, लास्टै छ के।
हजुरको दिदीको नाम मन्सा हो है?
अँ मेरो दिदीको नाम मन्सा।
मेरो दिदीको नाम नि मन्सा हो।
अनि सुन त, यता सुन, एउटा कुरा भन्छु। मेरो दिदीको नाम पनि मनिषा, तिम्रो नाम पनि ईशा। सुन त, समझ रह्यो, सम्झिरहेछ, बुझिरहेछौ नि हाम्रो के के कुरा मिलिरहेको छ, बुझिरहेछौ नि तिमीले?
थोडा थोडा बहुत। अनि मेरो दिदीको नाम पनि मनिषा हो नि त, मेरो आफ्नै दिदीको नाम पनि।
अनि ए बुझ है, यो कुरा चाहिँ भगवान्ले दिएको यो युनिभर्स साइन हो के, बुझेको बुझेनौ?
बुझेँ।
मेन कुरा त हामी दुइटै भिगन भेजिटेरियन पऱ्यौँ।
म हजुरलाई मेरो बर्थडेमा इन्भाइट गर्छु, आइसो है।
कहिले
छिट्टै।
कहिले हो भन त बर्थडे
अबको सबैजनाले हेरिरहेको छ कि कसरी भन्नु आयो भन्छ फेरि।
डेट भन न। म कता एकछिन पख है, डेट भन त
12मा हो।
पुरै फुल डेट अफ बर्थ भन त।
28 August
28 August. Year चाहिँ इयर।
हो।
हेलो हेलो, ट्याटुवाला दाइ हो?
हेलो हेलो, अँ
दाइ भोलि मेरो यता पछाडिपट्टितिर हिपतिर एउटा ट्याटु बनाउनु पर्ने छ यार,
हेलो, के को बनाउने?
एउटा बर्थ डेट लेख्नु पर्ने छ, 28 अगस्त।
28 अगस्त।
अँ
तिमी आउन यार, कतिखेर अहिले आउँछौ?
अहिले त आउँदिनँ, अहिले त कसरी आउनु, अहिले त आउनु मिल्दैन हेर्नु। 28 अगस्त इयर चाहिँ, इयर कहिले हो भन त?
आऊ, सामान लिएर खोप्न आऊ तिमीलाई।
1999।
1999 28 अगस्त। 99
1999।
28 अगस्त।
अलि त्यो डिस्क्रिप्सनमा लेख्ने कि अलि त्यसलाई अलि दामी बनाएर लेख्ने कि के गर्ने?
अलिक घुमाएर हुन्छ नि, अलिक त्यो 19को 9को पुच्छर अलिक तानेर घुमाएर अलिकति स्टाइलिस बनाउनु पर्यो, बुझ्नु? पछाडिपट्टि नदेखिने ठाउँमा चाहिँ हान्नुपर्ने छ क्या।
ओके ओके, म भनेपछि आज यहाँ तिमीलाई म 15वटा डिजाइन पठाउँछु, तिमी रेडी बनाएर अनि आऊ।
वाट्सएपमा पठाउनु ल।
ओके ओके,
लास्टै मलाई हतार भइसक्यो, चाँडै आइसक्यो नि त अब अगस्त।
ल ल, नयाँ नै है त।
ल ल ल हुन्छ। अनि सुन्नु त, त्यो अस्तिको अर्को डिजाइन बनाउनु भयो कि भएन?
त्यो बनाइसके त खास कल नगरेको।
सर्प हुनु पर्यो, बुझ्नु भएन? पछाडि ढाडबाट सर्प निस्केको खालको एउटा ट्याटु बनाउन चाहियो।
त्यो मैले दामी बनाइसकेँ त्यो डिजाइन, तिमी हेर, तिमीलाई मनपर्छ।
ल ल ल ल ल।
ल।
सर्पको डिजाइन चाहिँ किन? कोही नागिनले डसेछ?
होइन होइन, त्यो सर्प चाहिँ कस्तो भन्दाखेरि अब सानो सर्प निस्केको खालको बनाउनु लाग्यो ढाडतिरबाट यतातिर सानो सर्प निस्केको होला, त्यही भएर।
अनि किन कसैले नदेख्ने ठाउँमा हान्न लागेको? यहाँ यहाँ हान्नुपर्छ, यहाँ यहाँ हान्ने भए मात्रै म मान्छु।
सुन न, एउटा कुरा सुन, बुझेन? एउटा कुरा सुन, मैले धेरै कामहरू गर्नुपर्छ, धेरै अब यताउति पत्नी भोलिको दिनमा त्यो हरेक सिनमा त्यही देखेँ भने त म एउटै एउटै खालको भयो त। यो के काम आँखा नजर नलागोस् भन्ने थाहा छैन तिमीलाई?
ला नलागोस्, यहाँ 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 यहाँ।
यता पछाडि
यहाँ।
कान तल त कसले राख्नु भाइ, कान तल
कानको पछाडि।
यता पछाडि।
अँ।
मैले यता पछाडितिर सोचेको थिएँ कि यता ढाडभन्दा अलिक तल त्यतिर।
अहिले अरू भन्दा त भनिदिनुहोस्।
ठिक छ, ढाडै हो नि, ढाडै
त्यति तल त पर्दैन होला कि।
लुकाउनु परेन भनेको पछाडि भोलि दिन कसैले यताउति टक्कै यहाँ पछाडिपट्टि छ कि ट्याटु एउटा, मैले एउटा हानेको पनि छैन, यतातिर हात सात मात्रै हानेको छु, यतातिर यहाँबाट चाहिँ थप्छु कि, बुझेनौ? त्यही भएर चिन्ता नलिऊ, चिल भएर बस। तिमीलाई म आउँछु तिम्रो बर्थडेमा।
साँच्ची?
फेरि यता सुन है, बर्थडेमा बोलाएर मलाई ढुट्टो हातखुट्टा बाँधेर ढुट्टो पिट लाउने, फेरि आफ्नो बोयफ्रेन्डहरू बोलाएर।
त्यसो गर्दैन।
ल ल ठिक छ, म आउँछु। ओके ल, ह्याप्पी तिज, राम्रोसँग बस, खुसी भएर बस।
Thank you, happy Teej दिदीलाई पनि।
ल ह्याप्पी, thank you, त्यसको तर्फबाट thank you. त्योसँग चाहिँ जोइन नहुने, त्यो खतरा चाहिँ त्यो कुरा भाँड्छ त्यसले, बुझ्यो कि बुझेन? त्यसले अलग अलग कुरा त्यसले ब्रेन स्टर्मिङ गरिदिन्छ त्यसले। त्योसँग जोइन नहुने।
यो हजुरको अनि यो हजुरकोमा नि आइरहेको छ यो को होस्टिङवाला।
कस्तो पोस्टिङ
त्यो बहिनी एउटा छ त।
को?
मास्टरनी सोमा के को भन्ने बहिनी के।